आम्चोक गाउँपालिका वडा नम्बर 2 को यो आम्चोक बजार 2042 असार 15 गते अहिले 6 बजेर 54 मिनट गएको छ। साँझ पर्न लागेको छ, झ्याउकुरीहरू बासिरहेछन्, हराभराहरू सुन्दर डाँडा पाखाहरू प्रकृतिहरूले सुन्दर देखिरहेको छ। र यता वडा कार्यालयहरू, यता बेस क्याम्पहरू, यो माथि चौतरा फलाइन्छ, यता यो सल्लाहकारीहरू, यता मन्दिर, यो स्वास्थ्य चौकी, माथि डाँडाहरू देखि लिएर यो बिजुली अहिले बजारीकरण पनि भइसकेको छ र अहिले बिस्तारै बजारीकरण हुने क्रममा बढ्दो छ। अहिले बाटाहरू पनि ग्राभेलहरू हुँदैछन्। बिस्तारै बिस्तारै विकासका पूर्वाधारहरू निर्माण हुँदैछन्। अहिले साँझ पर्न लागेको छ र यहाँ चिया खेतीहरू, चिया रोपिएको छ ताकि भविष्यलाई अत्यन्तै भविष्यमा यो पर्यटकीय क्षेत्रलाई आकर्षित गर्ने ठाउँहरू पनि भएको कारणले यहाँको जुन यो रमणीय वातावरण छ यसलाई चाहिँ यहाँको विकास, यहाँको पूर्वाधार विकासहरूलाई बाटोघाटो सम्पूर्ण बिजुली, खानेपानी बिस्तारै विकास हुने क्रम छ र पछि गएर यसलाई यो पर्यटकीय क्षेत्र विस्तार गर्ने र यहाँ पर्यटकहरूलाई आकर्षित बनाउने को निम्ति यहाँ योजनाबद्धले काम गर्ने भन्ने अत्यन्तै भविष्य यसको राम्रो छ। र यो पारिपट्टिदेखि सबै निहाल्दाखेरि यो पारिपट्टि आम्चोक गाउँपालिका वार्ड नम्बर 1 र यता चाहिँ त्यहाँदेखि उतापट्टि खोटाङ पर्छ भने यो हाम्रो प्रतीक्षालय हो।
भिडियो गर्नु हुँदैछ कि बोल्नु हुँदैछ?
त्यसैले यहाँ चाहिँ हाम्रो कान्छी बहिनी नै हुनुहुन्छ यो प्रतीक्षालयमा। यो यता चाहिँ तराई जाने यो हाम्रो रोड हो। यो चखेवा यहाँदेखि उँभो जाँदा चखेवा पहाडी राजमार्ग हुँदै यो यता तराईसम्म जोडिने रोडहरू हुन्। र यो सल्लाहहरू वृक्षारोपण गरिएछ। यो धेरै अगाडि गरिएको थियो भने अहिले यो पछिल्लो चरण चाहिँ चियालाई खाली जग्गाहरूमा गरिएको छ। र यहाँदेखि तल तलसम्म तराईहरूका फाँटहरू पनि देख्न सकिन्छ। र बिहान यता पूर्वतिर हेऱ्यो भने कञ्चनजङ्घा, मकालु हिमालहरूको दृश्य पनि हेर्न सकिन्छ। तर अहिले साँझ परिसकेको हुनाले यहाँ देखिएको छैन। अहिले गाडीहरूको आवत जावत पनि तराईसम्म सहज पहुँच भइसकेको छ। तर केही कोशी नदीमा हाम्रो चाहिँ सानोतिनो पुल नबनेको हिसाबले त्यहाँ चाहिँ वारिपारी अलि गर्नु असहज भएको छ। यो अहिले बिजुली पनि विस्तार भइरहेको छ। त्यस कारणले गर्दा यहाँ अत्यन्तै सम्भावना बोकेको ठाउँ छ। यो ठाउँलाई योजनाबद्ध ढङ्गले बृहत्तर विकास गर्ने हो भने पर्यटकीय आकर्षण गन्तव्य, यहाँको हावापानी पनि अत्यन्तै चाहिँ राम्रो छ। यहाँ कुनै एसीको आवश्यक पर्दैन। यहाँको चाहिँ हावापानी एकदम चिसो छ र यहाँ चाहिँ मान्छेलाई बस्नको निम्ति आकर्षक ठाउँ छ। यो हावापानीको हिसाबले राम्रो ठाउँ छ र यहाँ केही थप विकासका पूर्वाधारहरू अगाडि बढाउने हो भने र विकास गर्ने र मानवलाई यहाँ बस्ती अझ विस्तार गर्नको निम्ति बजारीकरण गर्दै यहाँका सेवा सुविधाहरू गर्ने हो भने अहिले यहाँ तलबाट गाडीहरू पनि यसरी आइरहेका छन्। र अहिले यो मैले यहाँ फलाइचामा बसेर यो वरिपरिको भिडियो बनाइरहेको छु। अत्यन्तै सुन्दर दृश्य चाहिँ अझ बिहानको ठाउँ बेला नै मनमोहक दृश्य देखिन्छ। यो चाहिँ टाइनटारबाट गाडी अहिले आइरहेको छ यसरी। र अहिले यहाँ चाहिँ यातायातको पनि पहुँच राम्रै भइसकेको छ। धन्यवाद।